पश्चिम मधेस न्युज।
मर्चवारी गाउँपालिका वार्ड नम्बर 5 के वडा अध्यक्ष कृष्ण कुमार सिंह। मल सम्बन्धी नेपालको समस्या विगत कई सालदेखि जबबाट गणतन्त्र यस देशमा लागू भयो, जनताले ल्याएको गणतन्त्र आज जनताले नै भोगिराखेको छ। किनकि पञ्चायती व्यवस्थामा जुन खाद कोरियाबाट आउँथ्यो, प्रशस्त जनताले त्यो खाद मल पाउँथ्यो। आज भगवान जाने सरकारको के विडम्बना छ कि आज मल जनताले पाइराखेको छैन। मल खर्तिन छिमेकी देश भारतमा गएर मल खर्तिन मल ल्याइरहेछन्, डन्डा खाइरहेछन्, नेपालको प्रहरीबाट डन्डा खाइरहेका छन्। छिमेकी देश भारतले आफ्नो किसानलाई हर बोरामा 300 रुपियाँ सब्सिडी दिइराखेको छ आफ्नो किसानको लागि। तर छिमेकी प्रशासनले यो जानेछ कि नेपालको किसानलाई पनि यो खाद जान्छ, तर नेपाल इन्डियाको प्रशासनले प्रति 25 किलो किसानलाई लैजाने खातिर छुट दिएको छ। तर हाम्रो नेपालको सशस्त्र प्रहरीले धेरै कष्ट दिइराखेका छन्। सब्जी लिँदाखेरि पनि झोला टोन्छन्, उताबाट खाद लाउँदाखेरि पनि परेसान गरेको छन्। आज के भन्ने, आज मर्चवार क्षेत्रको जनता बहुत दुखी छ। खाद युरियाको समय डायाको खाद आउँछ, डायाको समय युरियाको खाद आउँछ। यो कस्तो विडम्बना हो सरकारको। हाम्रो मर्चवार क्षेत्र धेरै नै पिछडेको छ। यसकारण मर्चवारमा सरकारको या सङ्घको या प्रदेशको कुनै सरकारको निगाह मर्चवारको क्षेत्रमा छैन। मैले स्पष्ट तौर पर भन्न चाहन्छु कि मतभेदको ज्वाला फड्किरहेको छ। कहिले यो ज्वाला फट्छ यसको थाहा छिटै लागिहाल्छ। आज पहाड पहाडमा मल गइरहेको छ, तर यो समतामूलक क्षेत्रमा हामीलाई खाद मिलिरहेको छैन, जनतालाई खाद मिलिरहेको छैन, खाद मिलेको छैन, बीज मिलेको छैन, पानीको व्यवस्था छैन। तमाम कष्ट यो मर्चवारको क्षेत्रको जनतालाई छ। के भन्ने, हाम्रो बहुत ही कष्टमा घुमिरहेका छौँ। यहाँको रोड हेर्नुहोस्, यहाँको व्यवसाय हेर्नुहोस्। आज जिल्लाबाट मर्चवार क्षेत्र कटेको छ। मर्चवारको धेरै समस्या छ। यहाँको जनता गरिब छन्, यहाँको जनताको लागि कोही व्यवसाय छैन, कोही खेती छैन, कोही व्यवस्था छैन। यहाँ किसान परेसान छन्, व्यापार केही पनि छैन। यहाँको जनता बिचरा प्रत्येक घरबाट एउटा विदेश नजाओस् त घरको चुल्हा जल्नेवाला छैन। यही भन्दै मैले दुई शब्द यहाँ विराम गरिरहेको छु। जय नेपाल।